ल है साथीहरू, आजको शिकार यही मार हान्ने हो यसलाई नै आज।
साइडमा राखिदिनु
भाले के अरे राँगा भन्दा भाले ठिक छ। यो राँगा भयो होइन, यो भाले पनि चाहियो बलिको लागि।
नरौ न।
यो चाहिँ फेरि अल्कोहल हो है साथीहरू, रक्सी हो। रक्सीले यसलाई मनाउने काम हुँदैछ।
अब पाखुले
पाँच कन्या भीमसेन होइन, सबैलाई रक्षा गर, कल्याण गर। ल गडगडाएर मान।
नेवारको जातले राखिरहने अरे।
पर होइन बढी सगुन भन्दा जान्दैन छेत्रीले भन्दै हुनुहुन्छ बाले। प्रसाद दाजु है।
खास राम्रो पकाएको चाहिँ होइन होला, त्यही पनि मिठो हुन्छ।
Hello hello hello, good morning guys. हामी चाहिँ आज चैतको 11 गते भीमसेन पूजामा जाँदैछौँ। भीमसेन पूजाको लागि चाहिँ यसरी के अरे टपरामा धुप अक्षता लिएर जानुपर्छ। भविन भाइ र म अगाडि बढ्यौँ। अब चाहिँ हामी त्यहाँ राँगा मार हुन्छ गाइज, पूजासहित। आज चाहिँ चैते दसैँको फुलपाती भनौँ न होइन, आज चैत 11 गते चाहिँ चैते दसैँको फुलपाती। हामी दाजुभाइ जाँदैछौँ। त्यहाँ राँगासँग आइपुग्यो होला सायद, अब वहीँ गएर भेटौँला। फाइनल्ली हामी चाहिँ भीमसेन पूजा गर्ने ठाउँमा आइपुगेको छौँ। यहाँ चाहिँ मान्छेहरू भेला भइसक्नु भएको रहेछ। भीमसेन मन्दिर यो चाहिँ यहाँ देख्न सक्नुहुन्छ। त्यो अहिले आएको फुल अक्षता चाहिँ भाइले भित्र दिइसक्यो, भित्र चढाउने काम हुन्छ भीमसेन थानभित्र। यो चाहिँ भीमसेन थान हो यहाँभित्र। ल आजको शिकार चाहिँ यही हो। हान्छ कि के हो केटा? हान्दैन। गर्दन त गतिलो रहेछ नि है। ल है साथीहरू, आजको शिकार यही मार हान्ने हो यसलाई नै। आज हाम्रो यो राँगा पनि आइपुगेछ। बडा ठिकै छ?
ठिकै छ, भीमसेन पूजा गर्न आएको हो आज।
ल ठिक छ, ल ठिक छ। आज चैत
चैत सप्तमी,
सप्तमी फुलपाती।
फुलपाती, सप्तमी फुलपाती।
कान्ताई ठिक छ? ओ हिरो, तिम्रो काम चाहिँ यो हो? कोइला चाहियो अन्त आगो बाल्दै रहेछ हिरोले चाहिँ। यसलाई यो लु सफा हान्नु नि त, सफा हान्नु। छालाएको छ नि। यत्रो ठुलो ल्याएको रहेछ त मार हान्ने थम्बा त। अनि यो चाहिँ मार हान्ने थम्बा। यो चाहिँ
सानो भाइ तैँले कति कहाँ राखिस्?
कसले हान्ने हो?
पाइलो हान्ने अरे भने
को? ए अझ त्यो काहीँले हान्ने अरे। ए दाजु आइपुग्नु भयो? होइन के हो खुकुरीसँगै आइपुग्नु भएछ त?
राँगा काट्नु पऱ्यो नि त।
ए हो, ल ठिक छ। ल राम्रो, राजन दाइ पनि आइपुग्नु भएछ। राँगा चाहिँ यो उसले गर्दा फोहोर भएछ के अरे, पानी पऱ्यो नि त यो होइन, पानी परेर अब के अरे बस्ने ठाउँ हिलो भएर चाहिँ यस्तो फोहोर लागेको कि यसरी। यो सब गोबर टाँसिएछ क्या यसरी। कहाँ छोडिन्छ होइन, होइन मजाले टाँसेको रहेछ कि गोबर चाहिँ फेरि परसम्म के। ल हाम्रो यहाँभित्र चाहिँ धुपद्वार हुँदैछ, यो देख्न सक्नुहुन्छ।
अनि कुखुरा त ल्याइएछ नि त।
खै खै चिउरा
ल ल कुखुरा ल्याऊ, कुखुरा भाले पनि चाहियो, भाले चाहियो।
सबै गोजा मुछ्यो क्या उसले यहाँ समय बनाउन।
ठुलाजु यता हेर्नु भने एकचोटि देखिएन हौ तपाईँ।
एक एक कान्छ ओइ
ठुलाजु
ए तपाईँ चाहिँ दाजु यता हेर्नु, तपाईँ यता हेर्नु
एक हौ चिउरा सबै मुछेको यता यता ल्याउ त यहाँ समय बनाउन चिउरा।
यता हेर्नु भने एकपल्ट देखिएन। लु भयो भयो भयो, अब भयो, गर्नु गर्नु।
ल ल ल
लु लु लु, तपाईँ पनि आयो। ल यो के हो केटा, यो चाहिँ के बनाएको?
खोइ गोजा आज यो गोजा।
प्रसाद, गोजा, गोजा प्रसाद।
तिम्रो अलिकति कम।
यो दामी बच्चा यसले घन्टी यो ऊ भएछ के, यो छुनु हुँदैन क्या, अनि टिनिनिन्न आउँछ क्या यो। यसलाई बनाउनु पर्छ।
साइडमा राखिदिनु।
यस्तो दामी आवाज आउँछ नि त टुरुङ। कहाँको घटना यो?
उयो उतो देउके डाँडामा हौ, उहाँ माथि
माथिल्लो देउको डाँडामा?
डाँडामा राँगा काट्न ठिक्क पारेको रहेछ। अनि कट्टी सानो भएर उहाँ यता कट्टी खोज्न आउनुभएको छ। म ठिक्क स्कुलबाट उँभो निस्केको, मैले च्याट्ट काटिदिइहालेँ त्यही कट्टीले।
त्यही कट्टीले।
अनि दाइ कट्टी लिएर जानुभयो है, अब फेरि उहाँ नआनु पनि भने नि मलाई, भरे पो थाहा भयो त। त्यस्तो पनि भएको छ एकचोटि। ठुलो राँगा चाहिँ यहाँ काटेको,
दाजुभाइको झनै झगडा पऱ्यो।
रिसाउनु भयो, म बोलिनँ नि त। उहाँ जोड रिसाउनु भयो, अब बोल्नु भयो त, म चुपचाप बसेर अनि
आफूले गल्ती गरिहाल्यो।
हिँडे।
हिँडेँ।
पहिले राँगा हान्नलाई यस्तो हुन्थ्यो कि एकदम तछाड मछाड हुन्थ्यो।
तपाईँको काका तपाईँको सानो
अब अहिले चाहिँ मान्छे छैन हान्ने खासै।
छोड्छ गाडी बुढा।
बर्खा लागेको साथीहरू, पराल चाहिँ यसरी घर ल्याउने काम गर्दैछ भाइहरूले। यहीँ भारी बनाएर घर ल्याउने काम हुँदैछ। अब पानी परेको परै गर्छ नि त, पानी पर्ने कारणले गर्दा चाहिँ यिनीहरूले घर लिएर आएको पराललाई यो हेर्दैछ फर्केर। ए यो गर्नुपर्ने भयो। ए कुकुर देखेर चाहिँ हो। अनि यो उने डोरी नै उ भयो, दाम्लो के दाम्लो।
भाले भाले कुनहरू सम्झाले बोलाउनु
ओ साइन दाजु, साइन दाजु, ओ साइन दाजु, भाले कुन चाहिँ अरे?
जानकारी सोध्दैछु नानी।
गर्दन पनि गतिलो रहेछ। 3 वर्षको राँगा है साथीहरू, यो चाहिँ 3 वर्षको राँगा, गर्दन पनि ठुलो, टाउको पनि गतिलो है।
कौडे हो कौडे दाजु, त्यही होला, त्यही हो कौडे हो त, त्यही हो रे।
ठुलो छ त।
कौडे अरे कौडे भाले लिन गएको छ त्यहाँ तल चाहिँ भाइ।
म आगोमै खट्यो अब।
ए अँ भाले के अरे राँगा भन्दा भाले ठिक छ होइन। कौडे भाले लिएर आउँदैछ केटोले
दाजुले ल्याउनु
बलि दिनको लागि। यो चाहिँ यहाँ यो राँगा भयो होइन, यो भाले पनि चाहियो बलिको लागि।
गरम नल्याउनु अरे भनिदिनु भन्नु दाजु त्यहाँबाट। दाजुले ल्याउनु भएको छ कुन तातो दुधवटा?
दुईटा जोडी बनाउनु पर्दछ, दुईटा चिज चाहियो।
मैले ल्याउनु लागेको थिएँ, ल्याउनु भएको छ किन दुधवटा चाहियो त नल्याउनु अरे।
अहिले लिएर आयो। ल भित्र पर्सिने होला नि त यो भाले होइन।
ओहो कहाँ भाइ कहिले?
अनि होस् न त ल्याइहाल्नु भयो अब नल्याउ भने म माथि।
आमा पनि आउनु हो? आमा ए ल भित्र के यसलाई पर्साउने होला कि के गर्नुपर्छ? यो उम्किन्छ केटा, यो बान्नुपर्छ खुट्टा त कि के हो?
टाइम भयो भने भइहाल्यो। होइन यो भाले
भाले चाहिँ यसले अब पक्रिरहनु पऱ्यो कि फेरि? एक राउन्ड घुम्नु पर्ने रहेछ। यहाँ दाजुले शुद्ध पानी, गौत पानी कि शुद्ध पानी दाजु? शुद्ध पानी, शुद्ध पानीले छर्केर एक राउन्ड चाहिँ घुम्नु पर्ने रहेछ हाम्रो मन्दिरलाई।
नमस्ते गर अङ्कललाई, अर्को अङ्कललाई पनि नगर हौ गर्नुपर्ने।
निस्किसक्नु हुँदैन। हर हर ल है ल ल ल। राँगालाई पनि शुद्ध पानीले चोख्याउनु पर्ने रहेछ।
गण मन बढाएर गण मान्नु पर्ने तिमी भीमसेन पाँच कन्या भीमसेन हौ।
पुर्खाहरूको गफ हुँदैछ यहाँ।
एउटा
काठमारै गर्नु मान्दैन नि। सानी खै हाई गरेको।
हाई गरिदियो।
गुड।
तातो छ सिमानी। बाई बाई गर्दैछ।
अर्कोले पनि गर्दै भएछ त।
हाई गरिदियो अरे सानी।
गुड।
त्यो आयो त।
यहाँ के भयो? के भयो सानी?
दबुवाले फोटो दिनुभयो।
चुप। नो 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 नो।
नराउ नराउ
ल ल उसलाई कसले कराइदियो, रुँदैछ ल सानी।
नराउ न नराउ न नराउ।
छ्या छ्या दुईटै सिगान दुईतिर लाग्यो।
हेरौँ आऊ आफै रावण हान्छ है।
यसको पनि आउन लाग्यो क्या यहाँ आँसु।
आउँदैन, मैले हँसाइसकेँ त।
रुनु हुँदैन है।
ए हो,
पुलिसले मार्ला है, पुलिस।
रुनु त आँटिसकेको
अब हाँस्यो है, हाँस्यो, अब हाँस्यो, रुनु बन्द।
भरे इलिस हमेसा रुन्न के?
ऊ चलाउनै नहुने रहेछ नि। अब तगडा रहेछ, रुनु बन्द भइहाल्यो एकैछिनमा।
यो उता यो कसको हो? यो के हो?
यो खै यो पहिलेको होला।
के खोपाको झ्यालको चाहिँ अक्षता पहिले यहाँको होला नि त, यो उठाएको होला दियो अक्षता पहिलेको हो,
यो यो पहिलेको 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 अहिलेको होइन।
यो गिलासमा के छ?
भीमसेन थानभित्र चाहिँ पूजा धमाधम हुँदैछ साथीहरू हाम्रो। यो राँगाको बारेमा भन्नु त, तपाईँहरूले के श्रेष्ठ परिवारमा पैसा उठाएको हुन्छ होइन राँगा किन्नलाई? कस्तो छ, कसरी कति उठाएको छ, के छ साँच्चै?
22.5 उठाएको
2250, 2250 यो राँगालाई पर होइन।
पऱ्यो।
हाम्रो श्रेष्ठ परिवारहरूले चाहिँ जम्मा टोटल यहाँ पैसा उठाउँछन् अनि पैसा उठाएर चाहिँ राँगा किनेर अनि वर्षौनी यो पूजा गरिन्छ है।
13 घर वर्षानी चैतको चैत
चैते दसैँको फुलपातीमा चाहिँ वर्षै पछि पूजा गरिन्छ। यो यस्तो चलन छ। घरैपछि कति घर छन् हाम्रो श्रेष्ठ परिवार यहाँ?
13 घर।
13 घरले उठाउँछन् होइन त? अरूले पनि लाउँदा मिल्छ होइन त? मिल्छ, लायो भने लाए, लाएनन् भने ठिकै छ।
पहिले अब भवेनेर लाथे यसो गरेर लेख्ने,
त्यस्तो है। यो भीमसेन चाहिँ त्यसरी पूजा गरिन्छ। सबैजना मिलेर गर्दा पनि भयो, नभए प्रायः श्रेष्ठ परिवारले चाहिँ गर्छन् नै, छोड्नु मिल्दैन। उनीहरूले चाहिँ बाध्यताले उनीहरूले चाहिँ गर्नै पर्छ र गर्छन्।
हामीहरूले त बाध्यता हो।
ल हाम्रो भित्र सकिन लाग्यो, धुपधर सकिएपछि चाहिँ राँगा तरेर मार हुन्छ है साथीहरू। अब यो सबैजना बेला भएर गफ गफ चलिरहेछ यहाँ।
माथि बिचमा पहिरो झरेर सिद्धिरहेको छ, पल्ला छेउ छ, ओल्ला छेउ पनि नखर्ने, ओल्ला छेउ काँक्रा बेच्छु भित्र। त्यहाँ ठिक्क टनेल हाल्ने बनाउने हो क्या त्यसलाई चाहिँ।
अर्को पनि झगडा गर्न थालेछ यहाँ। झगडा त केटाकेटी त
दुईतिर टनेल हालेर
रुन थाल अर्को माथि। त्यति मात्रै भनेको यसलाई
बोलाइसक्नु हुँदैन।
अबिर लगाइदिँदै हुनुहुन्छ त अहिले राँगालाई यो पर्साउनको लागि है। अब साथीहरू
त्यो पर्दैन जानु, तपाईँ नसकिन जानु।
दाम्लो चाहिँ बाबाले बनाएको रहेछ कपडाको यार, राँगा बाँध्ने दाम्लो चाहिँ साथीहरू कपडाको रहेछ दह्रो।
ए होस् न, सकियो त यहीँबाट ल्याउनु नभए गइगयो किन उ गरेर जानु हौ, जलबाजी गरेर जानु छ त रक्सी। त्यो त अब यो मानाबाट जति ल्यायो इच्छा ल्याउने हो, यो चढाउने हो, केही हुँदैन।
इच्छा ल्याउने हो, तर 13वटा भाँडो त यहाँ हुनै पर्यो। त्यसको चाहिँ के भनेको
माना ल्याउनु, माना भनेको मानाभन्दा बढी पाँच पाँच होइन।
त्यो सानो कुरा धेरै त आइहाल्छ
त्यो भाउले सक्नु बताएको छैन नि त।
चारजना मान्छे चाहिँ फुच्चो नहौँ न, बोलेर पनि त समस्या समाधान हुन्छ नि त।
के गर्यो यसले भाले?
पखेर
हर्का मानले परमेश्वरी पाँच कन्या बिउसिन रक्षा गर्दै परमेश्वरी।
यो चाहिँ फेरि अल्कोहल हो है साथीहरू, रक्सी हो। रक्सीले यसलाई मनाउने काम हुँदैछ राँगालाई।
कोइला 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 कोइला
कोइला कोइला कोइला यता भाउजू, ल है कोइला
खै
यहाँ उता राख्नु त हाम्रो माइला अजाको रक्षा है।
आइपुग्यो।
अजा चाहिँ रक्सी होइन, माइला अजाको होइन रक्सी फेरि
कोइला कोइला मानव रस हुन्छ, मानव घरबाट त आएको
हुँदैन नाममा आएको।
नाममा।
यहाँ धुप लाउँदैछ केटोले। बबिन धुप लाउन आइज त तपाईँ नि, धुप लाउन आइज न यहाँ। त पनि ला, म पनि लाएको यहाँ।
भेटी त मैले त अहिले चढाएको सबै।
होइन धुप यसो लाम्न भइहाल्यो नि।
त्यहाँ एउटा गणेशलाई पनि लगाइदियो नि, गणेशलाई। लौ परमेश्वरी, तिमी पाँच कन्या भीमसेन हो,
एउटा गणेशलाई पनि चढाइदियो।
ल बबिनले पनि
रक्षा गर। यहाँ चाहिँ हाम्रो हजुरबाजे सम्पूर्ण श्रेष्ठ लगायत हाम्रो यहाँ बस्ने सबै बन्धु भाइ बहिनीहरूलाई चाहिँ रक्षा गरेर राख्नु पर्छ परमेश्वरी।
ए गणेशलाई पनि चढाइदियो न एक दुईवटा भेटी त कस्तो भेट गणेशलाई नचढाइदियो, गणेश कस्तो हेला गरेको गणेशलाई। गणेश देउता है।
सपरिवारमा एकदम सुख शान्ति समृद्ध होस् होइन।
ल
हामी हजुरबाजे सम्पूर्ण यहाँ यो चाहिँ धुप लाउने हो है साथीहरू, यहाँ यो घिउ हो होइन त।
ल मेरो पनि टिका हाम्रो दाजुभाइ दरदाजुभाइ।
ल है, रक्षा गर भीमसेन, पाँच कन्या भीमसेन होइन, सबैलाई रक्षा गर, कल्याण गर। यस्तो रहेछ साथीहरू, यति त हो नि होइन?
ल
ल ल ल, रक्षा गर। भेटी चढाउनु पर्यो यहाँ।
पाँच पनि भैँसीलाई भाले दिएको छ, दोलखा भैँसीलाई राँगो दिएको छ, हामीले तयारी गराएको छ भन्नुपर्छ।
ल भाले दिएको छ, राँगो दिएको छ। ए पाँच कन्या भीमसेनलाई भाले दिएको छ यहाँ साथीहरू। अनि दोलखा भीमसेनलाई चाहिँ हाम्रो राँगा दिएको छ भन्नुपर्छ होइन।
राँगो।
दोलखा भीमसेनलाई चाहिँ हाम्रो राँगा दिएको छ, यहीँ राँगा पर्साउने काम हुँदैछ। यसले जिउ हल्लाउनु पर्यो, टाउको हल्लाउनु पर्यो साथीहरू, मान्नु भनेको चाहिँ त्यो त्यस्तो हो।
कसरी कसो हुन्छ यो?
ज्यान मान्छ मान्दैन अब।
मान्छ नि।
तिनीहरूले मान्छ।
राँगो चाहिँ गतिलो छ है साथीहरू यो पालिको चाहिँ।
पानी ज्यानमा पुगेको छैन क्या?
अलिक पुगेको छैन। त्यो रक्सी ल्याएर एक बोतल जति।
यत्रो धेरै पानी नपकाउनु काका, त्यो तर माथिल्लो नगर्नु पानी बढी।
ढिलो हुन्छ।
यहाँ कहाँ अहिले खुट्टा चिप्लेर हान्न
यता घुमेको भाइ, यता घुमेको।
ल पाँच कन्या भ्युसिन, ए दोलखा भ्युसिन, राँगा चाहिँ दोलखा हुन्छ नि त। दोलखा भ्युसिन ल मानिदिनु पर्यो, गडगराएर मन खुसी बनाएर मानिदिनु पर्यो। दोलखा भ्युसिन
यहाँ माथि चढेर त
हो, दोलखा भ्युसिन मान्नु पर्यो।
कत्रो दुःखले त्यो बनाएको रक्सी यसरी फाल्दा के
मान्छ भ्युसिन चाहिँ दोलखा।
एकैछिन सकेर हेर्नु एकछिन, एक घन्टामै हिँडायो।
खोइ त हौ, दोलखा भ्युसिन मान्दैन त। दोलखा होइन त कि के अरे पाँच कन्या चाहिँ भाले हुँदो रहेछ है।
टन्ने भालेले हो।
10 कन्याको
के हो नबिगारो नि त, सिङ्गौरी बान्ने
ए कसले बनायो?
बुढाले बनाइसके, आफै बनाएको उनले नै होला। होइन माने नि त भाइ, हो के हो राँगा? ल टाउको त मान है, टाउको त
काकाले यहाँ चिप्लो बनाएर अहिले यो के
राँगो अघि नै मानेको भन्ने कुरा भयो। टाउको त मानिसक्यो अहिले पनि।
खुट्टा चिप्लिन्छ नि।
सुरुमा भालेलाई बलि दिएर अनि मात्रै राँगाको बलि आउने रहेछ।
मानिसको त के बाँकी रह्यो?
जिउ भन्ने कुरा अब
अघि नै मानेको जिउ, अघि नै मानेको
मानेको नि होइन है। यो चाहिँ गरौँ न अब, के बाँकी र नि
भालेको होला, अब बाहिर मानेपछि भन्ने कुरा हो।
एकपल्ट
मानेको।
ल हाम्रो यो भालेको बलि हुन्छ अब फर्स्टमा।
यो तल त्यो पछाडिको टाङ पनि पानी हाल्दैन, अनि यसो सरर एकपल्ट जिउमा सरर पार्दैन।
माथिबाट पानी नहाल्नु काका, चिप्लिन्छ खुट्टा। नहाल्नु माथि
यसलाई रोकेर राख्नु पऱ्यो नि त तल्लोपट्टि त यहाँ यसरी।
त्यो चिप्लिन्छ साथको जम गरेको बेला चिप्ल्यो भने
भैँसीलाई आल बस्ने चिजलाई हालेर मान्छ कहीँ जिउ।
ल गडगडाएर मान, अघि त्यति बोल्नु पर्ने रहेछ, त्यति बोले भए मानिहाल्ने रहेछ नि।
त्यति बोल्नु अघि नै बोल्नु पर्ने छ त्यति।
मान है, ल मान,
बिस्तारै हात खिच, हात खिच, बिस्तारै बिस्तारै राँगा बिच्किन्छ, बिच्किन्छ हात चाहिँ बिच्क्यो भने त राँगा फेरि अहिले
बिस्तारै बिस्तारै नबिस्काउँ, बिस्तारै गरौँ। सिकौरी लाउने काम हुँदैछ यहाँ, बिस्तारै बिस्तारै।
बिच्क्यो, बिच्किन्छ राँगा बिच्किन्छ। अब तान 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 हाल न खम्बा, उसो खम्बामा, खम्बालाई हाल न सिधा।
हुँदैन त्यो मिलेको छैन नि त यहाँ, एउटा डोरी तान्दैन क्या। ल यहाँ दर्शकहरू
यता यता बसेका छौँ।
ठिक छ, ठिक छ, ठिक छ।
खाली डोको छ त, खाली डोको, खाली डोको छ त सबै। यताबाट मल लिएर जानुपर्ने होइन? ट्राई गर्दैछु म। राँगा तर्ने काम हुँदैछ धमाधम।
अनि सफल होस्।
धेरै होचो भयो क्या? यो मार हान्नु खोजेको साथीहरू राँगा तरिएन, त्यही भएर एक घन्टै जस्तो बितिसक्यो टाइम पनि होइन। एकदम तर्नलाई चाहिँ तरिएको, तर के गर्नु घुँडा टेकेर के गरेर अलिकति समस्या भइरहेछ यहाँ, अलिकति समस्याको पाटो आयो साथीहरू। अहिलेको भाले चाहिँ साथीहरू यो हाम्रो पूजा गरेर यहाँ मासु दाजुले टक टक काट्दै हुनुहुन्छ। नङ्ग्रा भन्दै हुन्छ भाउजूले पनि। ए यतापट्टि पिस बन्दैछ अहिलेको भालेको साथीहरू। यो चाहिँ पूजा गरेको भाले है। यसलाई भुटभाट बनाउने होइन त, अब भुट्ने हो। ल साथीहरू हाम्रो राँगा चाहिँ एकदम सफल भएको छ, एकैचोटमा छिन्नेको छ है। मार चाहिँ सफल भएको छ हाम्रो। छिनेकोलाई मात्रै लगाइदिँदो रहेछन्, नछिन्यो भने चाहिँ लगाइदिँदैन। यो भाइले राँगा चाहिँ मार सफल भएको छ, छिन्नेको छ। त्यही भएर यहाँ सबैले यहीँ टिका लगाइदिने काम भइरहेछ, दक्षिणा दिने टिका लगाइदिने काम भइरहेछ।
छिप्रा छैन, छिप्रा थियो नि। के लाउनु त? तिरपल छैन।
पुर्खाहरूले पुरा। ल यो हाम्रो जुन राँगा मार सफल भइसकेपछि चाहिँ यसलाई चाहिँ अब पैसा उठाएको हुन्छ, घरै पछिको पैसा। श्रेष्ठ परिवारले कति कति 23 कति 22 2300 कति कति उठाएको छ यो राँगा किन्दाखेरि। यो चाहिँ अब धुरी भाग हुन्छ। धुरी भागको मतलब घरै पछि जति घरले पैसा उठाएको छ त्यति भाग लाएर चाहिँ सबैले घर लाने अनि खाने हुन्छ है। ल ल ल ल ल मेन चाहिँ अब छाला छेकिन्छ साथीहरू, अनि त्यसपछि अब बनाइछ यस्तै हो। ल यत्रो धेरै मान्छेहरू भेला भएको छ यहाँ, हामी अडियन्सहरू दर्शकहरू पूजाको लागि चाहिँ एउटा आस्था हो हाम्रो। रक्षा गर्नुहोस् सबैले भीमसेन। अहिलेको भालेको चाहिँ मासु पकाएर यहीँ चाहिँ प्रसादको रूपमा खाइने रहेछ क्या यसलाई चाहिँ। यो चाहिँ प्रसाद भनौँ न, यसलाई चाहिँ प्रसादको रूपमा मानौँ।
जति बोलाउँछ नि त्यति उतै गएको छ गएको छ।
यहाँ राँगा पनि धमाधम बन्दैछ पछाडि छाला काटेर। बढी सात पत्रे, सात पत्रे बनाउँदै ए ए
आन्द्रा छोरो आन्द्रा हजुर सात पत्रे छोरा सात पत्रे। के गर्नु नि नेवारको जातले नखाइ नहुने अरे परो बाबु।
परो होइन बढी। ल ल हेर है केटा, यो मम्मीले सात पत्रे बनाउँदै हुनुहुन्छ। ए ए ल यतापट्टि यो अस्ति पनि यहीँ ठाउँमा यही बुहारी पनि थिइन्, यही मान्छे फेरि बनाउँदैछन् यहाँ। ल आन्द्रा बन्दैछ यो चाहिँ यहाँ यसरी बन्नेछ आन्द्रा, भुटन बन्दैछ राँगाको। ल यस्तो हो। अब यो काटकुट बनाइसक्यो, भित्र चढाउने काम पनि चढाइसक्यो होला सायद होइन? के भयो त यहाँ चढाइयो भित्र? ल यहाँ चढाइसक्यो भित्र सबै यो थानभित्र। अघि भुटभाट भएछ यहाँ फेरि। सबैजना यहाँ अडियन्सहरू टन्नै पो छौँ त। उहाँ बडा पनि हुनुहुन्छ गाँठ्यो, भैँसीदेखि आउनुभएको छ। दाजु के हो यो? यो के हो यो? यो के हो तपाईँ यहाँनिर?
पानी सर्बत।
सरबत पानी हो?
सगुन भन्नु न हौ, सगुन केही होइन भन्नु, सगुन भन्नु न।
सर्वत्र सगुन एउटै एउटै हो।
सगुन पो त अनि। सगुन भन्दा जान्दैन छेत्रीले भन्दै हुनुहुन्छ बाले। लास्ट हाँस्यो त। भाइ
कुरो ठिकै हो,
कुरो ठिकै होइन,
छ्याप्पै मुख छोड्नु भएन,
च्याट्टै मुख छोड्नु भएन, मिलाएर गर्नु पर्यो, गाह्रो छ साथीहरू।
चिया खाएको भनेर खानु पर्यो।
यहाँ प्रसाद, यहाँ प्रसाद आइसक्यो अब।
भूपालवाला त के हुन्थ्यो?
के होस् न त्यो होस्, यो पहिले सको त्यो होस्।
ल प्रसाद है यो चाहिँ प्रसाद।
नानी फेरि लु तिन भाइ लु।
ल है साथीहरू प्रसाद लियो है,
चल्छ।
दामी भएको है प्रसाद दाजु है।
एकदमै मिठो, खास राम्रो पकाएको चाहिँ होइन होला, त्यही पनि मिठो हुन्छ। उहाँको विशेष फोकस।
दामी छ है प्रसाद त साथीहरू, यस्तो हो।
अरूलाई मारेर हामी प्रसाद भनेर खान्छौँ।
पास गर्नु त
कति अपराधी हो त यहाँ त्यहाँनिर।
हो।
मारेर अनि प्रसाद हुने है त।
म सोध्नु यी लाउने।